दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना सम्पन्न भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी 182 सिटसहित पहिलो दल बनेको छ। निर्वाचन परिणामले मुलुकको राजनीतिमा एउटा ठूलो परम्परागत शक्ति सन्तुलन भत्किएर नयाँ समीकरण तयार भएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा 2/3 बहुमतका लागि 184 सिट आवश्यक पर्नेमा रासपा मात्र 2 सिटले पछाडि परेको छ। त्यसैगरी काङ्ग्रेसले प्रत्यक्ष 18 र समानुपातिक 20 गरी 38, एमाले प्रत्यक्ष 9 र समानुपातिक 16 गरी 25, नेपाली कम्युनिस्ट पार्टीले प्रत्यक्ष 8 र समानुपातिक 9 गरी 17, श्रम संस्कृतिले प्रत्यक्ष 3 र समानुपातिक 4 गरी 7, राप्रपाले प्रत्यक्ष 1 र समानुपातिक 4 गरी 5 सिट प्राप्त गरेको छ। म्याग्दीबाट महावीर पुन स्वतन्त्र निर्वाचित भएका छन्। चुनावी परिणाम सार्वजनिक भएपछि रासपाले नयाँ सरकार गठनका लागि आन्तरिक गृह कार्य सुरु गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको परिणामलाई पूर्ण सम्मानका साथ स्वीकार गर्ने बताएका छन्। निर्वाचनको सम्पूर्ण परिणाम आएपछि सामाजिक सञ्जाल फेसबुकमा आज स्ट्याटस लेख्दै अध्यक्ष ओलीले लोकतन्त्रमा अन्तिम फैसला जनताकै हुन्छ र त्यो फैसला शिरोग्राह्य गर्न आफू र आफ्नो पार्टीको कर्तव्य भएको बताएका छन्। एमाले प्रत्यक्षतर्फ 9 र समानुपातिकतर्फ 16 सिट जितेको छ। अध्यक्ष केपी शर्मा ओली झापा 5मा रासपाका वरिष्ठ नेता बालेन्द्र शाहसँग पराजित भएका थिए। निर्वाचनमा इतिहासकै लज्जास्पद पराजय बेहोरेसँगै एमालेमा नेतृत्व परिवर्तनको बहस सुरु भएको छ। पराजयको जिम्मेवारी लिँदै अध्यक्ष केपी ओलीलाई तत्काल राजीनामा दिन नेता कार्यकर्ताले दबाब दिन थालेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कमल थापाले नेपाललाई हिन्दू राष्ट्र बनाउने गरी संविधान संशोधन गर्न तयार हुने हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 पुर्याउनका लागि सहयोग गर्ने बताएका छन्। उनले रासपालाई 2/3का लागि 2 सिट कम भएको उल्लेख गर्दै नेपाललाई धार्मिक स्वतन्त्रता र सम्मान सहितको हिन्दू राष्ट्र बनाउने गरी संविधान संशोधन गर्न तयार हुन्छ भने राप्रपाका 5 सांसदको सहयोग हुने बताएका छन्। रासपा र नयाँ भन्ने बालेन शाह नेतृत्वको सरकारलाई संसदमा 2/3 बहुमतको निमित्त 2 सिट कम छ। यदि बालेन सरकारले नेपाललाई धार्मिक स्वतन्त्रता र सम्मान सहितको हिन्दू राष्ट्र बनाउने गरी संविधान संशोधन गर्न तयार हुन्छ भने राप्रपाका 5 सांसदहरूको पूर्ण सहयोग रहनेछ भनेर थापाले सामाजिक सञ्जालमा लेखेका छन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि परिचालन गरिएका निर्वाचन प्रहरीको बिहिबार विदाई गरिएको छ। निर्वाचन सुरक्षाका लागि भर्ना गरिएका निर्वाचन प्रहरीको 40 दिनको सेवा पूरा भएपछि विदाई गरिएको हो। विदाई कार्यक्रममा निर्वाचन प्रहरीलाई धन्यवाद पत्र सहित सम्मान गरिएको थियो। नेपाल प्रहरीले 1,33,980 जना निर्वाचन प्रहरी भर्ना गरेको थियो। त्यस्तै सशस्त्र प्रहरी बलले पनि निर्वाचन प्रहरीलाई विदाई गरेको छ। सशस्त्रले निर्वाचन सुरक्षामा 15,110 जना निर्वाचन प्रहरीलाई परिचालन गरेको थियो। सुर्खेतकी 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या भएको घटनाले देशभर विरोध प्रदर्शन चर्किएको छ। उक्त घटनाको विरोध आज माइतीघर मण्डलादेखि बानेश्वरसम्म र्याली निकालेर प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीहरूले दोषीलाई कडा कारवाही गर्न र दलित समुदायमाथि भइरहेको हिंसात्मक घटनाको अन्त्य गर्न माग गरेका छन्। इनिसाको बलात्कारपछि हत्या भएको पोस्टमार्टम रिपोर्टले देखाएको छ। सुर्खेतको गुर्बाकोट नगरपालिका 6 बडा खोलीकी इनिसा अध्ययनका लागि वीरेन्द्रनगर 1मा बस्दै आएकी थिइन्। उनी फागुन 23 गते वीरेन्द्रनगर नगरपालिका 4 को सामुदायिक वनमा अचेत अवस्थामा फेला परेकी थिइन्। ललितपुरको प्रसिद्ध रातो मचेन्द्रनाथको रथको पाङ्रा बनाउने काम अन्तिम चरणमा पुगेको छ। जेनजी आन्दोलनका क्रममा भएको आगजनीका कारण रथको दुईवटा पाङ्रा जलेर क्षतिग्रस्त भएपछि नयाँ पाङ्रा बनाइएको हो। रातो मचेन्द्रनाथको पाङ्रा हरेक 12 वर्षमा एक पटक मात्र बनाउने गरेकोमा आगामी वर्ष हुने जात्राका लागि नै पाङ्रा नभएपछि अहिले नै बनाइएको मचेन्द्रनाथको रथ निर्माण समूहका नायक दिलकुमार बाराहीले बताए। रातो मचेन्द्रनाथको जात्रा अन्तर्गत 2082 साल वैशाख 5 गते रथारोहण र वैशाख 8 गते रातो मचेन्द्रनाथको रथ यात्रा प्रारम्भ हुनेछ। मध्यपूर्वमा युद्ध जारी रहँदा विश्व ऊर्जा बजारमा थप अस्थिरता देखिएको छ। इरानले खाडी क्षेत्रका ऊर्जा पूर्वाधार र जहाजलाई लक्षित गर्दै नयाँ ड्रोन तथा क्षेप्यास्त्र आक्रमण गरिरहेको छ। बिहिबार मात्रै 2 तेल ट्याङ्करमा आक्रमण भएको केही घण्टामै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारल $100 नागेको छ। अमेरिका इजरायलसँगको युद्ध अन्त्यका लागि इरानले विभिन्न शर्त अघि सारेको छ। आफ्नो अधिकारको मान्यता, क्षतिपूर्ति र भविष्यमा आक्रमण नहुने अन्तर्राष्ट्रिय ग्यारेन्टी नभएसम्म सङ्घर्ष रोक्न नसकिने इरानले स्पष्ट पारेको छ। अखिल नेपाल फुटबल सङ्घ यान्फाले यो सिजनको शहीद स्मारक यान्फा महिला लिग चैत 4 गतेदेखि गर्ने भएको छ। खेलहरू च्यासल मैदानमा हुने यान्फाले जनाएको छ। लिगमा neuro team, Tribhuvan army club, Bagmati youth club, Nepal police club, Rapti FC, APF church boys, आरएस पोखरा, झापा एफसी र सङ्कटा एफसीले प्रतिस्पर्धा गर्दैछन्। लिगको पहिलो खेलमा न्यू रोड र सङ्कटा बीच प्रतिस्पर्धा हुनेछ। र काठमाडौँमा जारी यान्फा राष्ट्रिय लिगमा चर्च बोइज युनाइटेडले काँक्रे बिहार क्लबलाई पराजित गरेको छ। बिहिबार सातो बाटो स्थित यान्फा कम्प्लेक्समा भएको खेलमा चर्च बोइजले काँक्रे बिहारलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। जितसँगै 9 खेल खेलेको चर्च बोइजले 22 अङ्क जोडेको छ भने काँक्रे बिहारको 1 अङ्क रहेको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.